लामो समयदेखि आन्तरिक विवाद, आन्तरिक शक्ति सङ्घर्ष, आर्थिक अनियमितता र कुशासन लगायतका रोगबाट ग्रसित नेपाली फुटबल प्रशासन अहिले नचाहेको गन्तव्यतिर पुगेको छ। फिफाले अन्तर्राष्ट्रिय रूपमा नेपाली फुटबल प्रशासनलाई इतिहासमै पहिलोपटक निलम्बनमा राखेको छ, जसले गर्दा अब नेपालको अन्तर्राष्ट्रिय फुटबल सङ्घको त्यो एउटा पुल भाँचिएको छ, पुल टुटेको छ। यसले नेपाली फुटबललाई कस्तो असर गर्ला, किन यो अवस्था आयो, अब के गर्नुपर्छ, यो विषयमा हामी अखिल नेपाल फुटबल सङ्घका निवर्तमान अध्यक्ष, पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पा, जो हिमालयन शेर्पा क्लबका पनि अध्यक्ष हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। कर्मा दाई, यो लामो समयदेखि तपाईँ पनि 3 दशकदेखि नेपाली फुटबल प्रशासनमा चाहिँ एकदम एक्टिभली काम गरिरहनु भएको मान्छे, पूर्व अध्यक्ष एन्फाको, नेपालको फुटबल अन्तर्राष्ट्रिय निलम्बनमा पर्यो इतिहासमा पहिलो पटक होइन, फिफाको निलम्बनमा, कसरी लिनुभएको छ यसलाई?
यो त एकदमै दुःखद पनि भयो, एकदम सरप्राइज पनि भयो। आज बिहान मात्रै थाहा पाएँ, यो एकदमै दुःखद घटना हो। तर के हो भन्दाखेरि यो कसको कारणले के कारण भन्ने कुरा अब चाहिँ यो विगत 4 वर्षदेखि जुन एन्फाको पदाधिकारीहरूको श्रृङ्खलाबद्ध गरेको कामहरूको चाहिँ यो प्रतिफल हो जस्तो मलाई लाग्छ। किन भन्दाखेरि अहिले विभिन्न कारकहरू बन्ला, अर्कै कुराहरू हुन्, तर के हो भन्दाखेरि यो व्यथितिको कारणहरूले गर्दाखेरि अहिले चाहिँ यो स्थिति सिर्जना भएको चाहिँ मैले महसुस गरेको छु। किन भन्दाखेरि अहिले त नेपाली फुटबल त तपाईँको चाहिँ जुन अवस्थामा हुनुपर्ने त्योभन्दा धेरै तल चाहिँ पातालमा पुगेको अवस्था छ। करप्सनको हिसाबले पनि, तपाईँको चाहिँ प्रतियोगिता आयोजनाको हिसाबले पनि, अन्तर्राष्ट्रिय पर्फर्मेन्सको हिसाबले पनि, ग्रासरुट प्रोग्रामको कुराहरू गर्ने हो भने त्यो पनि के पनि भएको छैन। त्यति मात्र नै एज ग्रुपको टुर्नामेन्ट पनि त्यति व्यवस्थित रूपमा हुन सकेको छैन। यसले गर्दाखेरि चाहिँ फुटबल प्रशासन चाहिँ असफलताको एउटा चाहिँ डिलमा पुगेको कुरा त उहाँहरूले नै भन्नुभयो र त्यो चाहिँ असफलताको कारणले डिलमा पुग्ने त हो, त्यसले गर्दाखेरि त्यो अवस्थामा आयो। र अहिले अब चाहिँ फुटबल यो जुन प्रतिबन्ध भएको छ, आजको दिन प्रतिबन्ध भएको छ, यसले नेपाली फुटबललाई चाहिँ यो साइकोलोजिकली अथवा चाहिँ यो इतिहासमै एउटा चाहिँ कालो धब्बा लागेको चाहिँ मैले महसुस गरेको छु।
जस्तो फिफाले प्रतिबन्ध लगायो, निलम्बन गर्यो होइन, फिफाले निलम्बन गर्दाखेरि अहिले तपाईँले भन्नुभएको कुरा भन्दा ठिक उल्टो कुरा के गर्यो भने एन्फा त ठिक छ, सरकारले चाहिँ अनावश्यक हस्तक्षेप गर्यो, थर्ड पार्टी इन्टरफियरेन्स भयो भनेको छ नि त फिफाले।
अब यसमा म पनि फुटबल सङ्घको अध्यक्ष भएकोले मेरो बुझाइ फरक छ। हेर्नुहोस्, यसमा चाहिँ थर्ड पार्टी त तपाईँको चाहिँ जुन आर्टिकल 14(1)(i) प्रयोग चाहिँ तपाईँको चाहिँ सबै देशहरूमा प्रयोग गर्छन्, तर फिफा र एएफसीले चाहिँ नेपालमा चिन्ने भनेको फुटबल सङ्घ मात्रै हो। फुटबल सङ्घले जे जे कुराहरूको चाहिँ कम्युनिकेसन गर्यो त्यसको आधारमा चाहिँ तपाईँको चाहिँ फिफा र एएफसीले गर्ने हुन्। त्यसले गर्दाखेरि यसमा खेलकुद परिषदलाई दोष दिएर पनि काम छैन, सरकारलाई दोष दिएर पनि काम छैन। नेपालको संस्था, नेपालको गभर्निङ बडीहरूले चाहिँ नियमन गर्ने अधिकार, राइट छ। यो देशको कानुन अनुसार चल्नुपर्छ भन्ने कुरामा फिफालाई पनि थाहा छ, एएफसीलाई पनि थाहा छ। अब त्यसले गर्दाखेरि चाहिँ यो थर्ड पार्टी इन्टरफेयर भन्ने शब्द चाहिँ कसरी प्रयोग गर्यो भन्दाखेरि यदि फिफाले यो चाहिँ कि तपाईँको चाहिँ यो इलेक्सनको चाहिँ यस्तो भुमरीमा चाहिँ उहाँहरूले फसाउनु भयो, त्यो पनि गलत बाटोमा चाहिँ लगेर चाहिँ फसाउनु भयो फिफालाई। मैले आफ्नो बुझेअनुसार 2082 सालको वैशाख 26 गते फिफा र एएफसीको प्रतिनिधिको रोबरमा चाहिँ तहगत निर्वाचन गर्ने चाहिँ साधारण सभाले नै निर्णय गरेको छ। साधारण सभाले गरेको निर्णय तपाईँको चाहिँ अहिले आएर चाहिँ अर्ली इलेक्सनको नाममा त्यसलाई ब्रेक गरेको छ। साधारण सभाले गरेको निर्णय चाहिँ तपाईँको चाहिँ बहुमत कार्य समितिले चाहिँ ब्रेक गर्न सक्छै सक्दैन? मेरो प्रश्न तपाईँलाई यो त गर्नै सकिँदैन। साधारण सभालाई ब्रेक गर्ने हो भने, साधारण सभाको निर्णयलाई काट्ने हो भने साधारण सभामै गएर चाहिँ त्यसलाई चाहिँ टुङ्गाउनुपर्छ। तर साधारण सभाले चाहिँ तहगत निर्वाचन गर्ने भनेर निर्णय गर्ने, त्यसपछि गएर तपाईँको चाहिँ आफैले अर्ली इलेक्सन, जबकि विधानमा त्यो अर्ली इलेक्सन भन्ने कुरा कहीँ पनि छैन।
तर नेपालको संविधान होइन, म भन्दैछु यसमा के छ भन्दाखेरि फिफाले मिसब्रिङ गरिसक्यो।
फिफाले मानेन नि त्यो सबै कुरा।
फिफा पनि फसिसक्यो। हेर्नुहोस्, फिफा पनि कस्तो भने फसिसकेपछि फिफाले पनि आफ्नो हिसाब किताबले, मैले भने नि फिफाले नेपालमा चिन्ने भनेको एन्फा मात्रै हो। एन्फाले जे जे भने त्यसलाई चाहिँ कसो भन्दाखेरि त्यसलाई चाहिँ उहाँहरूले चाहिँ प्रोटेक्ट गरेर जाने उहाँहरूको चलन छ। त्यसले गर्दाखेरि चाहिँ त्यो हिसाबले चाहिँ फिफाले पनि के गर्यो भन्दाखेरि थर्ड पार्टी इन्टरफेरेन्स भनेर चाहिँ सस्पेन्ड गर्यो।
तपाईँले भन्नु खोज्नुभएको नि फिफाले थर्ड पार्टी भने होइन, एन्फाले फिफालाई भन्न लगाएको भन्नु खोज्नु भयो
एन्फाले नै गर्यो। एन्फाले अब कार्य समितिको अब फेरि हामी तहगत निर्वाचन गर्छौँ भनेर अस्ति फेरि चाहिँ पछि जुन खेलकुद परिषदसँग सहमत भइसकेपछि कार्य समितिको निर्णय गरेर हामी तहगत निर्वाचन गर्छौँ, यो नेपालको चाहिँ नियमन गर्ने संस्थाले भनेको अनुसार पनि हामीले मान्नुपर्छ भनेर चाहिँ उहाँले फिफाले कन्भिन्स गरेको भए तपाईँको चाहिँ कन्भिन्स मात्र होइन कि कार्य समितिको बैठक गरेर फिफामा तपाईँको चाहिँ त्यो करेस्पोन्डिङ गरेको भए त्यही कुरा लागू हुन्थ्यो। किनभने म पनि फुटबलसँग चलाइसकेको थिएँ। हिजो तहगत निर्वाचनको तपाईँको चाहिँ जुन इलेक्ट्रो कोड छ, इलेक्ट्रो कोड त फिफा र एफीसँग बसेर पास गरेको छ नि त। त्यो तहगत निर्वाचनको चाहिँ तपाईँको जुन नियमावली छ त्यो त फिफासँगै बसेर चाहिँ पास गरेको छ नि त। त्यसो भए मेरो पालोमा त्यसले गर्दाखेरि त्यो कुराहरू चाहिँ फिफामा जुन मिसकम्युनिकेसन गरेको चाहिँ मैले चाहिँ महसुस गरिरहेको छु।
तपाईँको पालामा। त्यो इलेक्टोरल कोडको एगेन्स्टमा अहिले एन्फाले काम गर्यो भन्नु खोज्नु भएको हो।
इभन त्यो त एकदम टोटली एगेन्स्टमा, इलेक्ट्रो कोडकै एगेन्स्टमा गरिरहेछ।
जस्तै
जस्तै तपाईँको चाहिँ के छ भने तहगत निर्वाचन हो। जस्तै म तपाईँलाई के भन्छु भन्दाखेरि फिफाको चुनावभन्दा अगाडि मेम्बर एसोसिएसनहरू चुनाव हुनुपर्छ। यदि मेम्बर एसोसिएसनहरूले चाहिँ तपाईँको चाहिँ आफ्नो चुनाव टाइममा गरेन भने फिफाको इलेक्सनमा उसले चाहिँ भाग लिन पाउँदैन, भोटिङ राइट पाउँदैन उसले, होइन। अब फिफामा चाहिँ तपाईँको मेम्बर एसोसिएसनको चुनाव भएपछि फिफामा चुनावमा भाग लिन पाउने भएपछि त एन्फाको मेम्बर एसोसिएसन भनेको त क्लबहरू हो, एन्फाको मेम्बर एसोसिएसन भनेको जिल्लाहरू हो। त जिल्ला र क्लबहरूको पनि पदावधि सकेको ठाउँमा त निर्वाचन गर्नु पऱ्यो नि त, होइन। खालि अर्ली इलेक्सन भन्ने कुनै विधानको कुनै धाराको चाहिँ कहीँबाट पनि मेन्सन नभएको चिज ल्याएर चाहिँ गर्नु भनेको त त्यो त इलिगल काम भयो।
भन्दाखेरि यो निलम्बनको अहिले देखाउने कारण जे भए पनि खास कारण चाहिँ अर्ली इलेक्सन हो भन्नु खोज्नु।
हजुर, अर्ली इलेक्सन पनि एउटा हो, त्यो चाहिँ मेजर इस्यु चाहिँ अहिले देखिरहेछ। त्यो बाहेक धेरै कुराहरू छन्, करप्सनको कुराहरू छ। त्यसपछि गएर तपाईँको चाहिँ जिल्लाको लिगहरू गर्न नसकेको कारण छ। 4 वर्षमा 4वटा लिग हुनुपर्ने, एउटा पनि जिल्लामा लिग भएको छैन, होइन। शहीद स्मारक लिग तपाईँको चाहिँ 4 वर्षमा 4 चोटि हुनुपर्ने, एकचोटि मात्रै भएको छ, होइन। त्यसको पनि तपाईँको क्लबहरूको पेमेन्टहरू दिनु सकेको छैन। यसले गर्दाखेरि उहाँहरूको एडमिनिस्ट्रेसन र उहाँहरूको क्षमतामाथि नै प्रश्न उठिसकेको छ नि त।
तर फिफाले त क्वेसन उठाएन नि कहिले,
होइन, फिफाले उठाएन त्यो अर्को कुरा हो, तर नेपाल गभर्मेन्ट र नेपालको चाहिँ फ्यानहरू, नेपालको चाहिँ स्टेक होल्डरले त उठाउनु पर्छ नि त, उठाउनु पर्छ नि त। सबै कुरामा फिफाले कहाँ हेर्ने हो र भने यहाँ त फिफा या त लिगल इस्युमा अहिले फिफाले बोलेको कुरा हुन्। तर मलाई जहाँसम्म लाग्छ यसमा चाहिँ फिफाले पनि तपाईँको चाहिँ उहाँहरूको असक्षमता कि असक्षमता छ, यिनीहरूले चलाउनु सक्दैन भनेर नि सस्पेन्ड हानेको जस्तो मलाई लाग्छ।
अब के हुन्छ होला?
अब हुने भनेको अब खेलकुद परिषदले एडहक कमिटी गठन हुन्छ, जुन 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 कुराहरूको समस्या छ भन्छ त्यसलाई चाहिँ लागू गर्नको लागि खेलकुद परिषदको नयाँ बन्ने एडहक कमिटी चाहिँ त्यसमा लाग्नुपर्छ। नेपालको डोमेस्टिक फुटबल गर्नलाई त फिफाले रोक्ने कुरा भएन। डोमेस्टिक टुर्नामेन्टहरू, लिगहरू व्यवस्थित ढङ्गले महिला लिग, पुरुष लिगहरू, सबै डिभिजनको लिगहरू चाहिँ व्यवस्थित ढङ्गले गर्ने कार्यक्रमहरू ल्याउनु पर्यो। जिल्ला लिगलाई चाहिँ तपाईँको चाहिँ व्यवस्थित गर्ने, त्यसपछि गएर जिल्ला लिगको लागि चाहिँ कम्तीमा पनि 2 वर्षसम्म, 2 वर्ष दुईवटा लिग भएको चाहिँ जिल्लाहरू चाहिँ कसो भन्दाखेरि जिल्ला लिगको चुनावको लागि चाहिँ इलिजिबल हुन्छ। त्यसले गर्दाखेरि जिल्लाको पनि तहगत निर्वाचनहरू जिल्ला लिग सम्पन्न गरेर निर्वाचन गरायो भने तहगत निर्वाचनको चाहिँ जुन बेसिक लेभलको निर्वाचन, क्लबहरूको चाहिँ बाँकी निर्वाचनहरू सम्पन्न गरेर त्यसपछि गएर चाहिँ फिफासँग चाहिँ तपाईँको चाहिँ अब जो एडहक कमिटीको अध्यक्ष हुन्छ अथवा चाहिँ फिफा एडहक कमिटी, राष्ट्रिय खेलकुद परिषद र नेपाल सरकारले चाहिँ अब चाहिँ कसो भन्दाखेरि अहिलेको एन्फा चाहिँ नभएको कारणले गर्दाखेरि फिफाले पनि के चिनिन्छ भन्दाखेरि अब चाहिँ खेलकुद परिषद चिन्छ, अब चाहिँ तपाईँको चाहिँ एडहक कमिटी चिनिन्छ र फुटबलको लागि उनीहरू पनि कम्युनिकेसन गर्न आउँछ जस्तो लाग्छ। र त्यो वातावरण बन्यो भने तपाईँको चाहिँ 6 देखि 1 वर्षभित्र चाहिँ तपाईँको चाहिँ नेपाल चाहिँ तपाईँको सस्पेन्डबाट पनि खुल्छ र निर्वाचन पनि टाइममा सम्पन्न हुन्छ जस्तो मलाई लाग्छ।
बल अब निलम्बनमा परेको एन्फाबाट सरकारको कोर्टमा गएको हो।
बल चाहिँ अब सरकारको कोर्टमा गएको छ। सरकारले अब चाहिँ यसलाई चाहिँ राम्रोसँग ह्यान्डल गर्यो भने चाँडै तपाईँको फिफाबाट पनि सस्पेन्सन लिफ्ट हुन्छ, ब्यान लिफ्ट हुन्छ र चाँडै नेपाली फुटबल चाहिँ तपाईँको चाहिँ ट्र्याकमा आउँछ जस्तो मलाई लाग्छ।
एउटा प्रसङ्ग मलाई सम्झेको, निलम्बित एन्फाका महासचिव किरण राईको एउटा स्टेटस आएको थियो, जसमा चाहिँ उहाँहरू वर्ल्ड कपका लागि मेक्सिको उड्न लाग्दा सरकारले जुन कालो सूचीमा राखेको थियो एयरपोर्टबाट फर्काइनु भयो। त्यसपछि उहाँले एउटा स्ट्याटस लेख्नु भएको थियो बडा भावुक भएर। त्यसमा चाहिँ तपाईँ र तपाईँभन्दा पनि पहिलाका अर्का अध्यक्ष गणेश थापाको नामै तोकेर एन्फालाई निलम्बनको डिलमासम्म पुर्याउनु भयो। आंशिक सफलता तपाईँहरूले पाउनुभयो, एन्फालाई निलम्बनै गराउने त्यसमा तपाईँहरूलाई पूर्ण सफलता प्राप्त होस् भनेर तपाईँहरूलाई शुभकामना दिनुभएको थियो। तपाईँलाई अहिले यो एन्फा निलम्बन भएपछि बधाई दिनुपर्ने हो हामीले?
होइन, एउटा कुरा नि, म त्यो हैसियतको भए त म अस्ति चुनावै जित्थेँ नि, होइन? म यसरी चाहिँ तपाईँको चाहिँ यो म आफ्नै काममा व्यस्त हुने मान्छे पनि हो। म फेरि पावर एक्सर्साइजमा म अलिकति कमजोरी छु। पावर एक्सर्साइज गर्न सकेको भए त म पङ्कजजीलाई 3 भोटले, म जुन 4 भोटले म हारेँ नि, म धेरै भोटले जित्थेँ होला। तर मैले पावर एक्सर्साइज गर्न नसकेको कारणले नै म पराजित भएको नि। त्यसले गर्दाखेरि यो डिलमा पुग्नुको कारण त उहाँले त आफ्नो कुण्ठा त व्यक्त गर्न पाइयो नि त बिचरा, होइन? वर्ल्ड कप चाहिँ उहाँको वर्ल्ड कप जाने चाहिँ ठुलो चाहना रहेछ नि त। तर त्यो र सरकारको कारणले जान नपाएपछि दुखेसो पोखाउने ठाउँ चाहिँ हामीले देखेपछि त त्यहाँले उहाँले त पोख्दाखेरि मैले त्यसमा आपत्ति जनाउनु पर्ने कुरा थिएन। तर मैले के प्रश्नहरू उठाएको छौँ, होइन? विगत 4 वर्षमा भएको जुन विकृति, विसङ्गति, व्यथितिहरूको कुराहरू उठाइरहेछौँ, होइन? जुन इस्यु उठाएर चाहिँ उहाँहरू आउनुभएको थियो, त्यो हिजो मात्र तपाईँले सुन्नुभयो त उहाँहरूले 52वटा एकाडेमी बनाउँछु भनेको थियो, 4वटा चाहिँ तपाईँको चाहिँ लिग क्लबहरूले 4वटा चाहिँ पिच बनाएर ट्रेनिङ ग्राउन्ड बनाउँछु भन्ने कुराहरू गरेको थियो, होइन? देशभरि झन् पूर्वाधार बनाउने कुराहरू गर्न एउटा पनि पुरा हो जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि चाहिँ हेर्नुहोस्, कर्मफल, जसले जे कर्म गरे त्यसको फल पाउने हो, जसले जे खाए त्यही तपाईँको चाहिँ होइन विस्तार गर्ने हो।
निस्किन्छ।
त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि, तर मान्छेले चाहिँ आफूलाई आफ्नो दोष नदेख्ने मान्छेले चाहिँ अरूलाई नै दोष लाउने जुन किसिमको कल्चर छ नि, त्यो त उहाँहरूले गरिराख्दाखेरि मलाई के आपत्ति छैन त्यसमा।
तर यो फल चाहिँ गयो, दोष गल्ती कसले गर्यो त्यो आफ्नो ठाउँमा होला, तर यसको फल प्रतिफल चाहिँ नेपाली फुटबल समर्थकले, होल नेपाली फुटबलले भोग्नु पर्ने भयो है।
अब यो त एउटा कुरा नि, एउटा अब साधारण सभाका जो सदस्यहरू छन्, जसले उहाँले लिडरसिपमा ल्याउनु भयो नि, सबै दोषी हुन्छन्। हिजो तपाईँको चाहिँ पङ्कजजीले जिताउँदाखेरि उहाँहरूले लाग्नुभयो नि त, साधारण सभाका सदस्यहरू, कार्य समितिका साथीहरू, जे गरे पनि ठिक छ भन्ने साथीहरू, यसको मूल्याङ्कन अब नेपाली फुटबलले चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब नेपाली फुटबल यो अहिले भन्नुहोस् वर्ल्ड कप चलिराखेको छ, 48वटा देशले खेलिराखेका छन्, नर्थ अमेरिकाका 3टा देशमा भइरहेछ, मेक्सिको, क्यानाडा र अमेरिकामा। त्यो आयोजना गर्ने 3टा देश र खेल्ने 48 देश मात्र नभइकन फिफाका सबै 212 देशले नै यसलाई एउटा ठुलो महोत्सवको रूपमा सेलिब्रेट गरिरहेछ। तपाईँ पनि रातभरि फुटबल हेरिरहनु भएको छ, म पनि हेरिरहेको छु, धेरै लाखौँ करोडौँ अरबौँ मान्छे हेरिरहेछन्। संसार फुटबलको यो महाकुम्भमा रमाइरहेको बेला हामी नेपाली फुटबलका स्टेक होल्डरहरू चाहिँ निलम्बनको अँध्यारो सुरुङमा फस्नु परेको छ। यो सुरुङबाट फेरि उज्यालोमा नेपाली फुटबललाई लानका लागि तपाईँको कन्ट्रिब्युसन के हुन्छ?
अब मेरो कन्ट्रिब्युसन त एउटा हिजो जस्तो थियो अहिले पनि त्यस्तै हो। सल्लाह सुझाव चाहिँ कसैले माग्न आयो भने दिने हो र हामी त कसैले क्लबको अध्यक्षको हैसियतले लिगहरू आयोजना गऱ्यो भने लिगमा पार्टिसिपेट गर्ने हो। र मेरो चाहिँ अब स्पष्ट भनाइ के छ भन्दाखेरि अब आउने फुटबल सङ्घले चाहिँ लिग चाहिँ होम एन्ड अवेमा गर्नुपर्छ र एएफसीको क्लब लाइसेन्सिङ मिट हुने कार्यक्रम चाहिँ अब गर्नुपर्छ, त्यसको सुरुवात चाहिँ अब गर्नुपर्छ। यदि यो हामीले गर्न सक्यो भने तपाईँको चाहिँ हामीलाई एएफसी र फिफाको जुन जुन दृष्टिकोण अहिले देखिरहेछन् त्यसमा पनि अलिकति पोजिटिभ दृष्टिकोण भएर चाँडै हामी चाहिँ तपाईँको ब्यानबाट चाहिँ छुटकारा पाउँछ। श्रीलङ्कामा 6 महिनामा ब्यानबाट मुक्त भएको थियो, पाकिस्तानमा 15-16 वर्ष लाग्यो। त्यो चाहिँ त्यो अब आउने एडहक कमिटीहरूको चाहिँ कर्ममा भर पर्छ कारणले गर्दाखेरि चाहिँ अब चाँडै अब चाहिँ तपाईँको चाहिँ त्यो कामहरू जो फुटबलको मर्म, फुटबलको नियम, फुटबलको भावना अनुसार चाहिँ अब आउने एडहक कमिटीले चाहिँ काम गर्नु सक्यो भने चाँडै उज्यालोको दिनहरू आउँछ। र मैले त अब चाहिँ हिजो पङ्कजीको कमिटीले पनि मैले पटक पटक सुझाव राम्रै दिएको जस्तो लाग्छ, त्यो कुराहरू हुन्छ भनेर जानुभयो तर चाहिँ गर्नु भएन। अहिले पनि मैले चाहिँ अब आउने साथीहरूले पनि मैले भने नि, मैले सुझाव मात्र दिने होइन कि तपाईँको चाहिँ फुटबलको विकासको लागि चाहिँ के के गर्नु पर्ने, भौतिक रूपमा उपस्थित हुनु भएर पनि म चाहिँ कसैले काम गर्नको लागि तयार छु। मलाई जहाँसम्म लाग्छ अहिलेको सरकारले चाहिँ अलिकता फुटबलमा के गर्छु भन्ने चाहिँ सोच चाहिँ लिएर आउनुभएको छ, त्यसले गर्दाखेरि म चाहिँ साह्रै आशावादी छु।
सरकारले आफैले चाहिँ एक खालको अनरसिप लिएको प्राइभेट सेक्टरको लिग जो तपाईँको कार्यकालमा कोभिडको बेलामा तपाईँले सुरु गर्नुभएको थियो एनएसएल, अब त्यो एनएसएल घोषणा गरिसकेको छ सरकारले होइन, मन्त्रीज्यू आफै उपस्थित भएर। अब यो प्रतिबन्धले अब आइटिसी विदेशी खेलाडीहरू ल्याउने कुराहरूमा त इम्प्याक्ट गर्ला, के हुन्छ त्यो लिग सम्भव देख्नुहुन्छ?
अब योले त यो ब्यानले चाहिँ त्यति फरक पर्दैन जस्तो लाग्छ। झन् के हुन्छ चाहिँ जति दिनको लागि त्यति दिनको ल्याउन सक्ने चाहिँ वातावरण अब अहिले बन्यो। जस्तै आइटिसी भन्दाखेरि के हुन्छ भन्दाखेरि त्यसले चाहिँ अर्को क्लबमा खेल्नै नपाउने हुन्थ्यो, 4 महिना 5 महिना 6 महिनाको लागि चाहिँ आइटिसी लिएर आउँथ्यो, खेल्न नपाउने हुन्थ्यो। अब अहिले चाहिँ आइटिसी नचाहिने, खालि वर्क पर्मिट मात्रै लिँदाखेरि त अर्को देशमा खेलेको क्लबले पनि यहाँ खेल्ने वातावरण बन्छ। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो एनएसएल चाहिँ गरेको खण्डमा चाहिँ खेलाडीहरूको वर्क पर्मिट मात्रै दिए पुग्छ, आइटिसी लिनु नपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो एनएसएल चाहिँ गर्नु झन् सहज हुन्छ कि जस्तो मलाई लाग्छ।